ल है गाइस, होइन, म आमालाई यस्तो प्र्याङ्क हान्छु यहाँ। हाम्रो आमा चाहिँ यो हो, होइन, अनि म प्र्याङ्क हान्दैछु। हँ? के भन्नुभयो? मसँग त कहाँ। यहाँ चाहिँ झन् ठुलो हिउँ परेको छ, ठुल्ठुलो यस्तो हुँदै आए। हो, मेरो मोबाइल पनि स्विच अफ हुन लाग्यो, छिटो छिटो जानुपर्छ। हिउँ त खेल्ने हो के, कत्रो कत्रो हिउँ पऱ्यो, ठुल्ठुलो हिउँ पऱ्यो अहिले त। हेलो, रिता मोक्तान भ्लगमा welcome छ। के भन्ने त अब, आज चाहिँ के भने, के भन्छ, काम सक्यो होइन। मलाई चाहिँ यस्तो मतलब कस्तो भएको थियो भने, के अरे, मतलब कस्तो अनकम्फर्टेबल फिल, मतलब कस्तो भने मनमा चाहिँ कस्तो कस्तो फिल भइरहेको थियो होइन। अनि सो, अनि एउटा खुसीको कुरा पनि आफूले जे सोचेको थिएँ त्यो पनि पुरा भयो, आयो। अनि त्यही हो। अर्को कुरा चाहिँ आज चाहिँ हिउँ परेछ। हिउँ पर्यो फुरुरु हिमाली भेगैमा। अनि सो चिसो छ गाइजहरू, टेक केयर गर्नु होला। म चाहिँ आज साइकल लिएर गएको थिएँ, अनि हिउँ, यस्तो हिउँ परेछ त। अनि फेरि यो छाता चाहिँ कम्पनीको कसको हो ल्याइदिएको गाइज, के गर्नु, सोधेर ल्याएको, चोरेको होइन। ल फडै यस्तो हिउँ पऱ्यो नि। कहाँ भयो मेरो मोबाइल? त न रमाइलो। सो अब यस्तै त हो नि, काममा गयो, काममा आयो। अनि म चाहिँ कस्तो लकीवाला फिल गर्छु कि पहिला पहिला कति धेरै हिउँ परेको थिएन अरे होइन। म जापान आयो, आइसकेपछि चाहिँ के भन्छ, म त पहिलोचोटि कति धेरै हिउँ खेल्न पाएँ कि। अनि मान्छेहरूले भन्थे कि अहिलेसम्म त के अरे, यो टोकियोमा चाहिँ त्यति धेरै हिउँ परेको छैन भनेर भन्थे कि। सो खेल्न मन लाग्थ्यो, फोटो कसले खिचिदिन्छ मेरो? मुखमा पऱ्यो यार। अनि त्यस्तै हो guys. Okay, see you soon. अरू त के भन्ने हो र, एकदम म आज चाहिँ ह्याप्पी छु। ह्याप्पी त कुनै सीमा छैन, खुसी छु। ओ, मेरो हातमा हिउँ पर्यो, खुसी छु भन्नुपर्छ, खुसी नै हुनु पर्यो नि त। अनि आछु। सो यसो पसलतिर जानु, ए पसल जानु त भन्नु पैसा छैन यार। Okay, lots of love guys, see you soon. यति आज मेरो भ्लग यति नै हो क्या, अब 2 मिनट। अनि सो होइन, अब यस्तो धेरै हिउँ परेछ, हात पनि मेरो झर्नु लाग्यो। गाडी आएको छ, अलिकति हिँड्नु पऱ्यो, च्यास्स पारिदियो भने च्याउ हुन्छ। यसो दामी भयो भने दामी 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 दामी। म पनि दामी छु नि फेरि। हिउँभन्दा चिसो। ल गाडी तिमी छिटो जाऊ भाइ। आम्मा, यस्तो दामी पऱ्यो, यस्तो दामी पऱ्यो माथि। फुरु। कस्तो मोटी देखेको, म मोटी होइन ल, ठिकै हो म। स्लिम चाहिँ नभनौँ, मोटी त मोटी नै हो होइन। सो अब त अरू त के भन्ने हो, अब मलाई त्यो केटाले हेर्छ है, हेरौँ के हुन्छ र। केटा भनेको त केटी रहेछ। सानो छातामा त यस्तो भइसक्यो। आया हात गल्यो। Bye bye. See you. हिउँ पर्यो फुरुरु। यस्तो दामी। दामी पऱ्यो यो चाहिँ। ठुल्ठुलो चाहिँ परेन तर सानो पऱ्यो होइन। अनि म यो हिउँ हेर्नुपर्छ भनेर नाटक पारेर म चाहिँ छाता नै मान्छेको मागेर लिएर आएको। तर यस्तो हो, यहाँ चाहिँ यस्तो सेतो छाता चाहिँ लिन पाइन्छ। आया, हातै गल्यो।
अनि मलाई अझै धेरै खुसी लाग्छ कि, खुसी चाहिँ लाग्छ, तर भने आमालाई चाहिँ प्र्याङ्क हान्नुपर्ने हुन्छ होइन। हाम्रो आमालाई प्र्याङ्क हान्छु म। फोन हान्यो भने चाहिँ फोन रिसिभ भए चाहिँ प्र्याङ्क हुन्छ, फोन रिसिभ भएन भने चाहिँ छैन। मेरो आमा फेरि बाख्रा चराउनु जानुहुन्छ नि त। प्रिय तिम्रो सिउँदोमा। फेरि गीत पनि गाइदिन्छु ल बेला बेलामा टुच्चा। लास्टै याद आएर आमाको सम्झन बिर्सन सललल, झन् झन् बढ्यौ तिर्सना सललल। म चाहिँ यस्तो हालतमा छु। यो चाहिँ हिउँ हो क्या। सो कस्तो फेरि पऱ्यो, आयु हात दुख्यो। यहाँ चाहिँ झन् ठुलो हिउँ परेको छ, ठुल्ठुलो यस्तो हुँदै आए। हो, मेरो मोबाइल पनि स्विच अफ हुन लाग्यो, छिटो छिटो जानुपर्छ। हिउँ त खेल्ने हो, के गर्नु, फोटो खिच्ने मान्छे। उफ, मेरो मुखमा पऱ्यो। ए, को छ? हिउँ पर्यो फुरुरु हिमाली भेगैमा। त्यहाँबाट त आउँदैन। मेरो एउटा यस्तो दामी गीत गाउने साथी छ होइन, को छ होला त्यो गीत गाउने साथी? मेरो एउटा साथी छ। मेरो चाहिँ यो भात लगेको ट्याङ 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 कराइरह होइन। फेरि कसै कसैले मलाई अल्छी भन्थ्यो, तर म चाहिँ बेला बेलामा भात पकाएर लान्छु। किन यस्तो म अझै भइरह गइरह के अरे, के हिउँ परिरह, सो रमाइलो भइरहेछ मलाई। यस्तो मोबाइल चार्ज छैन अहिले त, मोबाइल बन्द गर। अछु खुट्टोभित्र पस्यो, म फटाफट हिँडिरहेको के। सो गाइस, म घर गएर एकदम आमालाई फोन गर्नु छ, आतुर भएको छु। Okay, see you soon. हिउँ त परेकै छ। मलाई त कस्तो हिउँ खेल्न मन लाग्छ क्या। फेरि चिसो चाहिँ मलाई अब ठ्याप्प माया हो। अझै साकुरा फुल्यो भने यस्तो दामी हुन्छ। होइन त गाइस, अलि लगभग लगभग सुकिन ला। इस, मेरो छाता अहिलेसम्म थियो, अलि भ्यायो। हिउँ त भ्यायो, अब ठिकै छ नि त, मैले हेर्न पाएँ हो। हुन त काम हुनेहरूले चाहिँ होइन, हाम्रो भाइहरूले त कति धेरै, तिमीहरूले त खेले खेले पनि। आनन्द। कस्तो मोटी गाला किन यस्तो ठुलो होला? हिउँ पर्यो। ओके ओके ओके, यस्तो दामी। कत्रो कत्रो हिउँ पर्यो, ठुल्ठुलो हिउँ पर्यो अहिले त। म चाहिँ अझै यतै डुल्दै हो। यस्तो हिउँ पर्यो, ठुलो, यहाँ चाहिँ ठुलो परेको रहेछ। फटाफट हिँड्नु पर्यो। के के बोकेर ल्याएँ ल्याएँ। कत्रो हिउँ पर्यो। हिउँ ठुलो परेको छ यतिखेर चाहिँ। हिउँ पर्यो। बाजेले किन यस्तो गरेको र? ढाँचा नगर बाजे, तिम्रो ढाँचा नगर। ओके ओके गाइस, म घर मेरो 5% छ चार्ज। बाजे हाँसेर। ट्राफिक बाजे। Okay, I'll see you soon. मेरो घर पुग्ने बेला भयो। म चाहिँ यस्तै हो कि, अथवा आँखामा पऱ्यो, अब हात ठन्डी बढाइ हुन्छ। Okay okay, bye bye. घरमा घर गएर यसो फोन गर्नु पर्नेछ आमालाई, एकछिन चाट्नु पऱ्यो आमालाई। आचु।
यस, ओके, घर आयो, घर। ओके गाइज, घर पनि आयो होइन। अब यो मोबाइलको कभर किनेर हिँडेको हाम्रो सस्तो बजारमा। कभर चाहिँ यस्तो देख्यो, भएन, कस्तो राम्रो लागेर किनेको, भएन। सो अब हिउँ परेछ। अनि अहिले चाहिँ अब मम्मीको फोन उठ्यो भने चाहिँ म मम्मीलाई चाहिँ एउटा कुरा भन्छु कि, के रियाक्सन चाहिँ के आउँछ हेरौँ। अनि हेर्नु है त गाइज, अब मम्मीले फोन उठाउनु भयो भने फेरि बाख्रा चराउनु जानुहुन्छ कि बुढी म, त्यही भएर क्या त कति बजी नेपालमा कति बजी आउनुभयो कि भएन थाहा छैन। So lots of love guys, माया गर्नु होला, म पनि धेरै माया गर्नेछु तपाईँहरूलाई। अनि मैले जानी नजानी भिडियो बनाउँदैछु होइन, कोसिस गर्दैछु। सो हेर्नु भएको छ होइन, खुसी लाग्छ। एकबाट दुई, दुईबाट तिन त हुँदै हुँदै जाने त हो नि। सो लट्स अफ लभ, माया छ सबैजनालाई। ल है गाइज होइन, म आमालाई यस्तो प्र्याङ्क हान्छु यहाँ। हाम्रो आमा चाहिँ यो हो होइन, अनि म प्र्याङ्क हान्दैछु। हँ? के भन्नुभयो? मसँग त कहाँ पैसा हुन्छ त मम्मी, 3 लाखको सिक्री लगाइहाल्यो। अनि के गर्ने त, मलाई टेन्सन भएको छ, मेरो भिजा लागेन, के गर्ने त म अब फर्केर आउनु नेपाल अनि। अहँ। खोइ लागेन, अब म नेपाल आउने हो। क्यान्सल भयो, अब आउने हो। छि, अब साँचो कुरा, म अब सधैँ हाँस्ने मान्छे, अनि नहाँसिकन मैले भन्छु, कस्तो यो मम्मी त। के गर्ने त अब, त्यति एकछिन आउनलाई घुमघाम जस्तै भयो, अब के गर्नु त अनि? आउने कि ना? आओस् जस्तो भएको छ कि भएको छैन त? आओस् जस्तो भएको छ कि छैन त? के गर्नु त अब, अभागीले जहाँ पनि त्यस्तै हुँदो रहेछ आमा। रुन लाग्यो के हो? के गर्ने त आमा, म अब के गर्ने त? के गर्ने त आमै, आएर बिहा गर्ने? आउनलाई पैसा पनि छैन आमै, के गर्ने?
टिकट भाडा चाहिन्छ होला, टिकट काट्नुलाई।
पैसा छैन, के गर्ने? अहँ। तनाव भयो, तनाव। कमाएको पैसै छैन बाउ, के गर्ने त अनि? आची, ल म सधैँ हाँस्ने मान्छे हो त, अनि हाम्रो मम्मी त के भएको के? अब म ल, अब म अब नहाँस्ने, म रोएर भन्नु पर्यो। अब साँचो कुरा भन्दा मैले के गर्ने त अनि? पैसा पठाइदिनु खोजेर अब पैसा छैन मसँग, टिकट काट्ने पैसा छैन।
पैसा पठाऊ।
ए, भनेपछि भोलि बेपत्ता भयो, यस्तो भएको बेला नि मलाई खोजेर पठाउन सक्नुहुन्न तपाईँहरूले?
ल, आज भिजा आयो, मैले के भन्दो रहेछ भनेर। 5 वर्षको आयो, 5 वर्षको। आज भिजा, आज ऊ आएको रहेछ, के भन्दो रहेछ, आमा त रुन खोजेछ भगमा, त्यस्तो हुँदो रहेछ आमा। 5 वर्षको आयो, 5 वर्षको।
5 वर्षको?
अँ। ए आमा, भनेपछि त्यस्तो कुरो नगर्नु, भनेपछि सिरियस त भएको थियो नि, तनाव त भएको थियो एकछिन। ल ल, अब हिजो अस्ति 1 महिना जति भएको थियो, अनि त्यसपछि आज आएको रहेछ। ल, भिजा आयो।
मेरो 5 वर्ष त होइन?
अँ, 5 वर्षको आयो। ल ल, बेच्दिनँ, बेच्दिनँ। ए, कस्तो कुरो गरेको हो भनेको? यसो घर बाहिर कुरा। त्यस्तो होइन, ब्याजमा दिने हो पैसा? ल, ब्याजमा दिने भने चाहिँ हो, ब्याजले पनि अलिअलि आफूलाई पनि हुन्छ। अलि त्यस्तो काम चाहिँ त्यो यत्तिकै यो यो भनेर नदिनु। तपाईँले धेरै हेप्छ मान्छेले, सोझो भएर पहिलाकोमा त्यस्तो घाटो पर्यो। ल ल, टेन्सन नलिनु, छोरीले 5 वर्षको भिजा आयो। भनेपछि नदिने मलाई, म यस्तो बेपत्ता भयो भने पैसा मलाई नपठाउने आमा है। नेपाली भाषामा बोल्नु, नेपाली भाषामा बोल्नु, तामाङ भाषा नबोल्नु। फेरि मैले भिडियोमा हाल्छु, भिडियोमा हाल्ने बेलामा फेरि मान्छेहरू सबैले तामाङ भाषा कहाँ बुझ्छ त बुढी माउ? अनि आमा त एकछिन त कालो भयो थियो। 1 लाखमा के हुन्छ? फेरि मम्मी, आमा है, फेरि हिजो पनि त्यो उबाट के भन्छ, जापानिज यहाँ बेसरी महँगो भएको छ नि त खानेकुराहरू। अनि त्यो भएर मलाई फेरि 30,000 के त्यो भन्न खोजेको, हाम्रो नेपालतिर पनि अब राहत भन्ने हुन्छ नि त। हो, त्यो वालामा पनि पैसा आएको थियो कि। गिर्जालाई चाहिँ मैले भनिसकेको थिएँ, बाबु मैले पेमेन्ट भिजा आएँ भनेर भनेको थियो। अनि त्यसपछि कान्छाले चाहिँ आमालाई नभन है, आमालाई नभन भनेर फकाएर राखेको थियो। भन्छ भनेर म हुतपुर हुतपुर भन्दै आमाको एक्सप्रेसन कस्तो हुँदो रहेछ भन्ने हेरेको बुढी म त हुन थालेपछि। मेरो आमा बिचरा। ल, यस्तो भन्नु त आमै, मेरो छोरीको भ्लगमा सब्सक्राइब गरिदिनु होला भन्नु। त्यति भनिदिनु न, कस्तो हो, जान्दैन भने हो र। ल, मेरो छोरीको भ्लग सबैले हेरिदिनु भन्नु।
मेरो त आँसीको पूर्णेको भए, त्यो औँसीको भए घाम जस्तो।
हजुर।
आगो हुनुपर्छ।
हो नि त।
जुन जस्तो भएर दशहरा भनेको उँधो भन्छ, त्यो पानीले बगाएर लानुपर्छ, ऊ भनेको हुरी बजाएर लानुपर्छ। तिमीले आगि आउने चाहिँ, हिजो आउने चाहिँ सिङले साक्षी लानुपर्छ।
हस्, हस्। ल, ल। मैले चाहिँ यसो कस्तो हुन्छ भनेर यसो याद मात्रै गरेको। आमा आबाई, खोइ आमालाई एकचोटि दिनु त बाउ। ल, छोरीको भिडियो हेर्नुहुन्छ कि हेर्नुहुन्न तपाईँले? मैले अस्ति पठाएको भिडियो हेर्नुभयो कि भएन? अनि हो, त्यस्तो मैले म्यासेज पठाइरहेको हुन्छु, त्यहाँ क्लिक गरेर हेर्नु न। अनि मैले अहिले फोटो पनि पठाइदिन्छु।
ल ल, अब यसो अनि यस्तो भनिदिनु त, छोरीको भ्लगलाई माया गरिदिनु भन्नु न।
ल ल, छोरीको भ्लगलाई माया गरिदिनु, राम्रो होस्।
मेरो छोरीलाई राम्रो हो। फेरि पनि ब्याक भएँ म। यसो मम्मीलाई प्र्याङ्क हानिदिएको होइन, बिचरा आमाले त ठिकै छ नि त, खसी बेच्न लाहा, खसी बेच्छु म, तँलाई म आउने भाडा दिन्छु नि त। ओके, यसो कहिले कसो रमाइलो गर्नुपर्छ आमा बुवासँग पनि। अनि त्यही त हो नि, आमाहरूको पनि कस्तो सपनाहरू भएको हुन्छ होइन। अनि त्यही हो, मैले पनि एउटा मतलब भनौँ न, म आएर यो कसैको नभएको भिजा भन्नु होला होइन, किनभने कतिपय समस्याहरू परिरहेको हुन्छ नि त मान्छेलाई होइन। त्यही भएर सो अब प्रब्लम नभइकन आयो होइन, सो त्यसमा पनि ह्याप्पी होइन। आमाले पनि केही सपना सोचिरहेको थियो होला मेरो लागि पनि, मैले पनि मेरो आमा बुवालाई, मेरो फ्यामिलीलाई मैले पनि त केही सोचिरहेको हुन्छ। त्यही भएर सो आमाको रियाक्सन चाहिँ कस्तो हुन्छ जस्तो फिल भएको। तर एकदम भनौँ न, मैले भनेको थिएँ होला नि त यस्तो गर्नुपर्छ भन्ने टाइपको कुराहरू आमाहरूसँग पहिला गरेको भएर होइन, तेरो सपना पुरा भएन भन्ने टाइपको होइन। अनि त्यसपछि त्यही भएर सो अनि आमालाई मैले म कसरी आउनु त, अब म के गर्ने हो त भन्दाखेरि त आमाले बिचरा आउन घर छ के भयो त नि भन्नु। ओ my God. अब बाउले चाहिँ यो फटा बोलिरह त्यहाँ हिउँ परे हा भनेर भन्नुभयो। ठिकै छ, माया गरिदिनु होला, लट्स अफ लभ सबैजनालाई होइन। मेरो चाहिँ यहीँबाट भ्लग अन्त्य हुन्छ, किनभने के अरे काम चाहिँ अलिक चाँडो भइरहेछ अहिले, कम्पनी बिजी भएको भएर। So love you all. लास्टमा प्लिज सब्सक्राइब, लाइक, सेयर है त गाइज।